भर्ने होइन त आइपिओ, किनभने भोलिदेखि फेरि अर्को आइपिओ पनि खुल्दैछ। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले भोलि फागुन 22 गतेदेखि 26 गतेसम्मको लागि सबै जेनरल पब्लिकको लागि आइपिओ खुलाउँदैछ। यस कम्पनीको आइपिओ पहिला नै वैदेशिक क्षेत्रको लागि खुलेर बाँडफाँड भइसकेको छ र अब पालो चाहिँ पब्लिकको रहेको छ। धितोपत्र बोर्डले यस कम्पनीलाई टोटल 22,50,000 किता सेयर निष्कासन गर्ने अनुमति दिएको थियो र त्यसबाट वैदेशिक क्षेत्रको लागि छुट्याएर, त्यसै गरी कम्पनी कर्मचारीको लागि छुट्याएर, त्यसै गरी सामूहिक लगानी कोषको लागि छुट्याएर बाँकी रहेको 18,45,000 किता सेयर भने जेनरल पब्लिकको लागि छुट्याएको छ र त्यो चाहिँ भोलिदेखि खुल्दैछ, त्यसैले भर्न नभुल्नुहोला। प्रति किताको मूल्य भनेको 100 रुपियाँ नै रहेको छ र इस्यु म्यानेजर भनेको एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ र यस आइपिओमा तपाईँले 10 किताभन्दा धेरै नभर्नुहोला, किनभने त्योभन्दा धेरै पर्दैन। र यस आइपिओको रेटिङको कुरा गर्दाखेरि रेटिङ एजेन्सी एक्रो नेपालले यस कम्पनीको आइपिओलाई एक्रो एनपी इस्यु RBB rating दिएको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको जनाउँछ। ओके, आइपिओ भोलिदेखि खुल्दैछ। आइपिओको लागि पैसा रेडी गरेर राख्नुहोस् र सबैजनाले भर्नुहोला, कसैले पनि नछुटाउनुहोला भर्नुलाई चाहिँ। ओके, आजको भिडियो यति नै रहेको छ। यस्तै खाले भिडियोहरू हेर्नको लागि मनी कुरालाई फलो गर्दै गर्नुहोला।